नमस्कार सम्पूर्णमा हजुर सम्पूर्ण 2082 अर्को दीपावलीको पावन सालमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा सरेर बस्नेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दीपावलीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै आज हामी दीपावलीको पावन हल्का रमाइलो गर्न गइरहेका छौँ। गाइजहरू हेर्नु होला कस्तो हुन्छ के हुन्छ, हामी सब तपाईँहरूलाई देखाउने नै छौँ। यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइस।
सबै हो यहाँ सबै।
बिर भएन।
कुखुराले मुतेको भन्दा थोरै यार।
ल भिडियो छोड्नु न।
ल ल
1 2 3
जिरे सोल्टीको सेलरोटी चाहिँ यस्तो भएको छ। जिरे सोल्टी होइन। के गरेको भन,
पिठो भिजाएको अहिले पिठो भिजाएर राख्नु पऱ्यो।
तिमीले किन फोन नउठाएको भन?
म छुट्टीको दिन मस्त सुतिरहेको थिएँ, तिमी
म्यासले जगाइदिन्छु फेरि म।
यसो छुट्टीको दिन त अहिले सुत्नु पर्ने नि यार।
को भो सर, किन फोन नउठाएको?
हो
घिउ ल्याउ न चिउरीको
खै फोन आएन।
घिउ पनि थोरै हाल्नुपर्छ क्या, भयो भने राम्रो हुन्छ हो कि होइन?
ल ल ल ल, अनि सेलरोटी बनाउने भने त घिउ हाल्नु पऱ्यो नि।
के भनेको
खै चामल भिजाएको खै?
लु
चामल भिजाएको हेर कति धेरै भिजाएको छ
मलाई के थाहा कति।
कसले भिजाएको?
म थाहा छैन भिजाएको।
ल ल, त्यो चामललाई चाहिँ टक्क यहाँ कुट्नुपर्छ, यहाँ थोरै कुटौँ त भयो सर। यो चामललाई यहाँ थोरै कुटौँ त, टुक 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 टुक। अनि हाम्रो चाहिँ यहाँ चिकन पनि छ, चिकन पनि छ। ल ओइ राजन सोल्टी, छिटो छिटो गर, छिटो गर यार।
छिटो गर्ने हो साथी, त्यो थोरै पानी डब्बामा ल्याउनु
त्यो यति यति नै होस्। अब यो किचन चाहिँ यसलाई यो
होइन कि यो अलि पातलो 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 चाहिने बाटो।
यहाँ पनि छ नि त, यो चामललाई पनि किच्याएर हाल्नुपर्छ नि, भरे काँडै सोडीको रोटी हुन्छ क्या, सेलरोटी।
दामी हुन्छ त्यसो चाहिँ।
होइन
सर, अब म चाहिँ काटकुट गर्छु।
अनि उ त्यो खोइ उ त्यो ल्याएर है
होइन, ल ल हुन्छ।
हजुर,
रोटीमा उ त्यो लाउनु पर्ने कि
के
माथि बनाना
धोको
उता फ्याँकिदिनु।
एकजना चिकन काट्नतिर लाग्यो हो।
यो चाहिँ हाम्रो
बनाना लगाएपछि दामी हुन्छ।
त्यो
के अरे
चट्ट लाएर यो अलिकति चामल पनि पिठोमा हालिदिउँ भनेर चाहिँ हामीले कुट्दैछौँ।
बनाना लगाएपछि दामी चलाएर।
ल ल ल, कुट कुट।
यहाँ त तल भुइँमा कुटेर त ट्याङ्कमा बसेर म यहाँ चिकन काट्छु।
हेलो हाई गाइज, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ मैले चट्ट एउटा सानो मिठो छोटो हाम्रो चाहिँ तिहारको भ्लग ल्याउने कोसिस गरिरहेको छु। अनि अब हामी चाहिँ रुममा अब यसो साथीभाइहरू यसो टुगेदर केही प्लान बनाइरहेको छौँ। अब तिहारको लागि त स्पेसल के हुन्छ त, सेलरोटी हुन्छ। सेलरोटी चाहिँ हामीले बनाउनु तर्खरमा छौँ। अनि त्यही हो, अनि यस्तै छ। अनि है केटाहरू अब कोही कता कोही कता ड्युटी स्युटी गइरहेको छ केटाहरू चाहिँ। अनि हामी चाहिँ अलिअलि जति हुन्छ नि त्यतिजनाले चाहिँ बनाउनु पर्ने हुन्छ यहाँ चट्ट लाएर। अनि सो हामी चाहिँ एकदम यहाँ बनाउँदैछौँ हतार हतार होइन, यस्तै छ है। अब अहिले ड्युटीबाट आएको, अब ड्युटी त गर्नै पऱ्यो, ड्युटी नगरे त भएन होइन। सो त्यही भएर चाहिँ हामी यहाँ गर्दैछौँ। अनि यहाँ केटाहरूले काम गर्दैछ क्या, ड्याङ्के ड्याङ्। राजन सोल्टीको दामी भिडियो बनाउँछु। ल ल ल ल ल, अब हुन्छ क्या, यो भयो भयो।
ऊ त्यो पिठो पनि ल्याउ न, पिठो र अनि चम्चा पनि कोट्याउनु पऱ्यो नि।
ल, काँटावाला चम्चा छ, यसरी चला भएन।
अनि हाम्रो चाहिँ यहाँ पिठो रेडी भइसक्यो। ल सेलरोटी आज खानु पऱ्यो नि, कि कसो राजन सोल्टी? ओइ सेल बनाउने तिमी हो?
म त्यो बोतल काटेर बनाउने कि चट्ट त्यो बोतलको बिर्को लाउ यस्तो गऱ्यो नि चट्ट गरेर दामी हुन्छ। म हेर्दैछु त्यहाँ यो टिकटकतिर हेर्दै थिएँ कि कसरी हाल्नु सिक्नु पऱ्यो नि होइन।
टिकटकतिर हेर्दैछ। ल ल ल ल ल ल ल, दामी चाहिँ बनाउनु पऱ्यो होइन, अरू कुरा त्यस्तै हो।
थोरै चिनी त लाउनु पऱ्यो
चिनी हालौँ ल, तर यो चाहिँ
पनि लाउनु
धेरै धेरै कुट्नु पर्दैन क्या, यसलाई हल्का काँडा काँडा बनाउनु पर्छ क्या।
पानी भिजाएर हामीले खास त्यो रङ र
बनाउँ न बनाउँ न ठिक ठिकैको। ल यो चिनी पनि हालौँ न, कति हाल्ने हेर यहाँ।
भयो अलि
पुग्छ यतिले? गुलियो पो खानुपर्छ त हौ। अनि
ए ल भयो, त्यसो हुन्छ त्यो लङ र सुकमेलको पानी बनाउनु, त्यसको पानी बनाउनु खतरा।
कहाँ छ त लङ र सुकमेल?
त्यो माला
कोसँग छ लङ सुकमेल अलिअलि छ। ल यहाँ चाहिँ हाम्रो मासु कडिङ हुनु थाल्यो। म सरले मासु कडिङ हान्दैछु।
मासु त खतरा कटिङ गरिदिन्छु नि म सर।
च्याट च्याट लगाएर होइन,
ए ल, अब दसैँमा मासु र सेलरोटी खानु पर्यो नि त होइन,
एकदम मजासँग सर, मजासँग।
दामीसँगले मासु र सेलरोटी खानु पर्ने हुन्छ। अब यस्तै हो परदेशी जिन्दगी होइन। अब टक्क लाएर जो जसको टाइम मिल्छ उनीहरूले खाने हो, फेरि अब टाइम नमिल्नेले त के खाने अब केही न केही।
तिमीले त्यो अस्ति
सेलरोटी खाने होइन,
खाने नि त त्यहाँ लाउने हो, फेरि खानुपर्छ,
तिहारमा सेलरोटी नखाएर के खानु त होइन?
फेरि खाने हो। के हुन्छ देउसी भरे आउँछ देख्नुभयो पहिला हाल्नुपर्छ।
कसम झापाले दाइको पनि आफ्नै ताल छ, आफ्नै स्वेप छ होइन। ल ल छिटो ड्युटी सकेर आउनु। ठिक छ, 6 बजे आउनु न, हामी चाहिँ खाइसकेर बसिरहेको हुन्छौँ अनि तपाईँ आउनु होइन, ठिक हुन्छ त्यसरी। हाम्रो चाहिँ पाक्दैछ। ओ my God,
भएन
के ए त्यहाँ भयो आँटेन? अनि यति धेरै रहेछ त। ल ए अर्कोमा पनि चेलो हानेको? ए अनि यहाँ चाहिँ के छ हाम्रो चाहिँ पुरै मसलाहरू टक्क टक्क।
के चाहिँ हाल्नुपर्ने थियो भन्दाखेरि
दादा नि फेरि मासले राख्ने राख्ने हो होइन, म त फेरि जगाइदिन्छु मासले राधानी सोल्टी सोल्टी नभने फेरि।
राख्ने हो।
ल हामी राधानी सोल्टी मासले कस्तो कस्तो छ त भन नि त।
Good right good.
ए झापाले गयो, झापाले गयो, झापाले दौसुरे दौसुरे झापाले दाइले सेलरोटी बोल्छ, कटु लाउँदैछ। ल कटु लाउने, म त त्यो निकालिदिन्छु। ल अब हामी चाहिँ चट्ट लाएर यहाँ बनाउँदैछौँ खानेकुराहरू, चट्ट लाएर टक्क टक्क टक्कसँगले साथीहरू अब सबै मिलेर, अब साथीहरू भन्दा भने अब दाइहरू पर्छ होइन, अब त्यही हो, अब सँगै बसेर एकदमसँगले। अनि कुन
यो सबै केटाहरू
ल ल ल ल बनाएर खानुपर्छ चट्ट लाएर। अनि आज के छैन तिहार लाग्यो त भने त
जे गर्छ झापाले गर्ने भन्ने कुरा यहाँ सुने केटा हो।
झापाले दाइले के गर्छ? ल ल ल ल ल खै अब हाम्रो दुर्गा सर कहाँ गयो? दुर्गा सरले त
ल ल ल खाना साना तेल लगाउँदै रहेछ।
ल अब यहाँ हामी पुग्छौँ। अब खै अब चाहिँ
ल खोइ बा भाइले
बस्ने चार पाँचजना
यहाँ चट्ट बसेर अब सेलरोटी रिङ्गे रिङ्गे।
बा भाइले पनि नभेटेको।
सबैले खान्छ छोड्यो भनेर भुइँमा खानु हो, भन्छ चिया छोड्यो भन्दै खानु।
ए चाडबाडमा नखाएर कहिले खाने त अनि? हे
ल ल ल ल
चाडबाडमा त खानु पर्यो नि त।
हिँड्नु मैले 5 वर्ष।
भट्याउनु त यहाँ।
एक
ल साथीहरू, हाम्रो चाहिँ यस्तै हुँदैछ आज यो 2082 सालको तिहार चाहिँ यस्तै हुँदैछ। रुममा टक्क साथी दाईहरूसँग चाहिँ चट्ट लाएर हामी मनाउँदैछौँ है त होइन, मनाउँदैछौँ दाईहरूसँग चट्ट लाएर। अनि कोही ड्युटी जाने गइरहेको छ, आउने आइरहेको छौँ। अब त्यस्तै हो, टाइम मिल्दैन परदेशी ठाउँमा। अनि गाउँघरको भिडियोहरू हेरेर यस्तो गाउँघर जानु मन लाग्छ होइन। अब के गर्नु, गाउँघरमा छौँ न, तर पनि जहाँ छौँ जस्तो अवस्थामा छौँ एकदम राम्ररी आफूले अब सकेसम्मको खुसी अब भएर होइन मनाउनु पर्ने हुन्छ होइन। अब अनि जो जो हुनुहुन्छ, जो जसले मलाई चिन्नुहुन्छ, चिन्नु नहुने चिन्नु हुने सम्पूर्णलाई मेरो तर्फबाट ह्याप्पी तिहार भन्न चाहन्छु। अनि तपाईँहरू पनि एकदम बत्ती जस्तै झिलिमिली तपाईँहरूको लाइफ जिन्दगीभरि झिलिमिली होस्, तपाईँहरूको होइन हरेक पाइला पाइलामा सफलता मिलोस्, हरेक होइन लक्ष्मीले बास होस् तपाईँहरूको गोजी गोजीमा यत्रो यत्रो बिटा लक्ष्मीको बास होस् होइन, एकदम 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 होइन। अब भाइटिका लाउनु होला दिदी हुनेले, दिदी नहुनेहरूले अब बनाएर लाउनु होला भन्न चाहन्छु। अब कसरी हुन्छ खुसी चाहिँ हुनु होला। अनि ठिक्क आफूले आफू आफ्नो स्वास्थ्यलाई पच्ने अनुसार टक्कसँगले खाने होइन, धेरै खाएर अब यताउता दायाँ बायाँ नहुने गरी टक्कसँगले खाएर रमाइलो गर्नुपर्ने हुन्छ, गर्नु होला भन्न चाहन्छु। म चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई एकदम धेरै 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 ह्याप्पी तिहार भन्न चाहन्छु होइन, एकदम मनैदेखि ह्याप्पी तिहार भन्न चाहन्छु। अनि सो एकदम यस्तै छ, अब एकदम हेर्दै जाउँ। आज चाहिँ हामीले चाहिँ चट्ट लाएर दाइहरूसँग चट्ट यहाँ रुमको मिलेर चाहिँ हामी रोटी होइन, अब तिहारको विशेष के हुन्छ, रोटी बनाउँदैछौँ। अनि रोटीसँग के खाने भन्दा चिकन खाने भनेर चिकन बनाउँदैछौँ। अब हेरौँ भरे के के हुन्छ। अब पानीपुरी सानीपुरी अब खानु त जहिले पनि खाएको, तर पनि अलिकति तिहार भनेर चाहिँ अलिक विशेष तरिकाले मनाउँ भनेर चाहिँ हामी सबै मिलेर चाहिँ गर्दैछौँ। अब हेरौँ यस्तै छ। अनि भरे अब नाच्ने हो, गाउने हो, हल्ला गर्ने हो, रमाउने हो, यस्तै छ होइन। कस्तो हुन्छ त आज हाम्रो झापाली दाइ एकदम है।
नमस्कार सम्पूर्णमा, हजुर सम्पूर्ण 2082 अर्को दीपावलीको पावन सालमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा सरेर बस्नेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दीपावलीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै आज हामी दीपावलीको पावन हल्का रमाइलो गर्न गइरहेका छौँ। गाइजहरू हेर्नु होला कस्तो हुन्छ के हुन्छ, हामी सब तपाईँहरूलाई देखाउने नै छौँ। यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइस। जय नेपाल।
ल ल ल ल हुँदैछ, रोटीको तयारी हुँदैछ। हामीले चिकन पाकिसक्यो। खानेकुरा चाहिँ आइसकेको छ। ल के खाने भनेछ? ल ठिक छ, ल ठिक छ। पानीपुरी खाउँ एउटा, छैन। मलाई चाहिँ यो मात्रै खानु मजा लाग्छ, यो मात्रै खानु चाहिँ मिठो लाग्छ, त्यही भएर यो मात्रै खाने गर्छु प्रायः। आमामा कस्तो आइरहेको होला है, एन्टी लाइट आइरहेको छ उताबाट, चराक्क घाम लागिरहेको छ नि होइन, त्यही भएर। खै जिरे भाइ सकेन यार, यार के गरेको यार तिमी यार, यत्रो बेर गर्नुपर्छ यार जिरे भाइ यार।
रोटी
के बनाएको यो बनाउनु चाहिँ खास? खै गोलगप्पा, गोलगप्पा पानीपुरी बनाएको
यहाँ
के हो हाम्रो यो हो सेलरोटी। हाम्रो चाहिँ एकदम सेलरोटी चाहिँ रेडी भइरहेको छ होइन, बनाउनुको लागि चाहिँ अब हामीले पिठो रेडी गरेको छ। थोरै हुँदैन नि यो त, कस्तो फुल्लिएन भने त कति हो त, मै एक्लै खाइसक्छु होला भाइ। ल ल ल ल ल ल गोलगप्पा। हाम्रो चाहिँ यहाँ एकदम पानीपुरी पनि चट्टसँगले हाम्रो राजन सोल्डीले तट गरिसकेको छ होइन। अब यसरी अब टक्क लाएर ल ल ल म मान्छे बसौँ। खोइ केटाहरू कहाँ गयो? कसले कसले ए त्यसो नि यो जिरे त यस्तै हो क्या, गर्नु पर्यो नि यहाँ। म यस्तो दामी यो बनाउँदैछु यार भिडियो,
कसरी हुन्छ हौ?
कस्तो हतारो। ल ल ल ल ल खै यहाँ हालौँ न।
त्यति यसमा खतम भयो।
खै त नि चेस त छैन त,
यो हाल्ने चाहिँ कसरी हो त?
यहाँ
कार्यक्रम के हो क्या?
सबले चेस चेस गर्ने के?
हाल्नु न अनि पानी पुरी।
ल ल ल
यसको लागि नि गरेको गर्नु नि नुन लगाएन भने है।
ए मुखमा लाग्छ, हालौँ।
म माथिबाट चलेर हाल्छु, तिम्रो तलबाट हाल्नु।
ल ल ल ल ल ल
त्यो नगर क्या, त्यो नगर।
ल ल ल ल ल अलिक हाल न, के हालेको यार यो कुखुराले मुतेको भन्दा थोरै यार। ल ल
एक दुई तिन।
तर बवाल बनाएको रहेछ जिरेले, खतरा खतरा
जिरोको चटपटे
जिरे त जिरे नै रहेछ।
खोलेर लानु त्यो हामीले खाना खतम हुन्छ।
फोटो खिच्नु लाग्यो भने खाना कम्ती मिल्छ है।
अब रोटीतिर बनाउन आउनु पर्यो।
रोटी त अब बाबा
तिमी नगइदियो 2 घन्टा के गरेर
त्यही भएर पालो मिल्छ है भाइ, मेरो पालो थियो। यसरी डुबायो पनि होइन।
हुन्छ, जसरी खाए पनि आफ्नै हो। ठिक छ त अनि।
ल अहिले पानी मसला हाल्नु खाँदैरहेको थियो, अहिले पानी मगाइहाल्यो, पानी हाल्नु।
म त भिडियोमा देखेपछि पातोमा मान्छे धेरै पातै पातै गरेर भने
त्यो बाल्नु न के हतार भएको बेलामा त किन अरूलाई अनि भुलेर। हिजो अस्तिको त्यो अचारले टोइलेट डराएको, यो पिरोले चाहिँ फेरि।
हजुर जानुभयो भएन?
पेट दुखेर कम त
म पनि त्यहाँ काउन्टरमा म किन गएको, कस्तो कस्तो मनाउँदैन, म भागेको भाइ म
मैले पनि रातै छेरेको मैले पुरै उयो खोर्सानी रातो मैले भट्टा डस्स
खुर्सानी
अब
भट्टा टट्टा लास्टै बुवाएर कुद्यो होइन, एउटा टोइलेटमा कुद्छ मैले पट्टा अनि भट्टा टट्टा सुन्नु मुस्किल त त्यो सयद नाचेर सुन्नु मुस्किल भट्टा टट्टा छेरेको नि।
तर पिरो चाहिँ लास्टै पिरो क्या त्यो अचार, बबाल पिरो।
मैले यो अचार खोर्सानी होइन मैले
सन्तोष पाइसक्नु भयो। अलिक मिलाउनु न यार, अलिक फरक।
टक्कै हाल्छु कि मेरो
ल ल ल, त्यहाँ ट्राई हान्नु त कतिको हान्दा हान्दो रहेछ हाम्रो झापाली दाइले। ल ल ल ल ल ल, ए ठुलो भयो त्यो।
यहाँ होइन मेरो ठिक्क भन्नु मैले अब
ए happy Tihar, happy Tihar. Oh my God,
उयो चलाउने
कस्तो हुँदैन यस्तो रोटी हुँदैन यार। ओ my God, ल
पखाना अलिक पाकेको छैन,
पल्टाउनु पर्यो रोटी यार।
पाक्छ त
ए ल, हाम्रो चाहिँ अर्को सुरु भइसक्यो रोटी पोल्ने कार्यक्रम। पहिलो बाइटको रोटी चाहिँ यस्तो भएको छ। अलिकति यो के हो, यो चाहिँ सर्पले के अरे भ्यागुता निल्यो जस्तो छ होइन।
रोटी यस्तो भन्छ है।
हाम्रो जावाली दाईको कला हेर्नु बाँकी नै छ। यो त सुरुवात मात्रै हो क्या।
आएको छैन हो कि दिँदैन
हाम्रो चाहिँ गाईचहरू रेडी भइसक्यो। ल
भएन भइहाल्यो त्यो
भइरहेछ त रोटी।
अनि पोलियो लगाएर जस्तो छ त त्यो चाहिँ भगवानै चलाउनु पऱ्यो नि त्यो उतालाई अलिकति।
सानो हो कि हो
अन्त नि ल ल ल ल ल पोलौँ।
ठिक छ, मिठो छ, मिठो।
ल
यो हो नि
कस्तो छ? दामी छ, तर अस्तिको भन्दा चाहिँ दामी छ। हेर्दै हेर्दै दामी छ र। अस्तिको अलिकति यो भयो होइन, के भएको रहेछ।
यहाँ दाइले अलिक पानी अलिक बाक्लो भएछ
फेरि बाक्लो बाक्लो
है।
हातले हाल्नु हुन्छ
हजुर हाल्ने कि म हाल्ने?
म हाल्छु कस्तो हाल्छु हुन्छ हुन्छ ठिकै छ फेरि हाल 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 यहाँ हो
त्यो पानी खोल्नु नि त्यसलाई, तर पानी हाल्नु पऱ्यो कि। यो चाहिँ के खानु डुबाएको यहाँ चाहिँ
यो निकाल्नु भयो।
गर्नु न,
ल यहाँ चारजनाले चाहिँ यहाँ रोटी पोलेको छ नि त
प्लास्टिकबाट हुन्छ नि,
यार। रोटी हेरौँ न रोटी।
प्लास्टिकमा हालेर गाउँ बनाएको
यस्तो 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 गरेर खोल्नु न।
सर हुँदैछ
केटाहरू बाँध्दैछ, कसले बनाउने दामी भनेर बाँध्दैछ। अनि म चाहिँ अब गर्मी भएर अलिकति यहाँ हावा खानु आएको छु, चट्ट लाएर फ्यान चल्दैछ। हेरौँ अब जस्तो भए पनि दामी भएको छ रोटी खालको होइन।
एक्सपिरियन्स गर्नु पऱ्यो, सबैले रोटी हाल्न सिक्नु परेन। यही त मौका ल यहाँ
होला थाहा होला हाल्छु कि मैले बेला काम हाल्छु कि
म भर्खर धोएर आएको छु हजुर।
सफा गर है केटा हो यार, त्यस्तो चाहिँ फोहोर कहाँ पाक्छ यो चाहिँ, यो ठुलो छ।
ल निकाल्न पाक्यो।
ठिक छ त, ठिक छ त, पाक्दैछ त, किन हतार हौ?
अनि चिनी अलिक कम भयो नि,
ठिक छ त्यो धेरै पुण्य खानु
के चिनी होइन? अनि यो मासुसँग खाने त अनि यस्तै ठिक छ भयो ल।
टाढोले गर न।
किन ढाडो यस्तो दामी छ?
तेल निकाल है तेल।
ल है, मेरो एक्सपिरियन्स थियो। मनलाई कहिले हाल्ने
म त्यसरी हाल्छु, पहिला मैले हाल्छु अरे।
कहाँ?
त्यसरी हत्तै हाल्छ क्या सर। भन्दैछु म त।
यो
त्यसै हुन्छ।
यो के हालेको रोटी हो? यो राजनीको रोटी त नि
यो रोटी त पाएको
पुरी हो क्या, पुरी पुरी।
पुडी हो कि तुडी बनाएको यस्तो?
ए अझै सक्ने आज बनाउँदै
उसले त दुईचोटिमै सिद्धाउनु।
होइन, यो ठिक छ, यो ठिक
यो ठिक, यो ठिक हो नि यहाँ।
यो ठिक छ, अहिलेसम्मको यो ठिक छ केटा हो।
त्यसो
छ, ठिक छ, यो ठिक छ।
ल यहाँ केटाहरूको कम्पिटिसन चलिरहेको छ, केटाहरूले कसले दामी बनाउने भनेर। जिरे सोल्टीको सेलरोटी चाहिँ यस्तो भएको छ, आमा जिरे सोल्टी होइन सेलरोटी। सबैको रोटी पोल्ने प्र्याक्टिस पनि भइसक्यो तिनैजनाको। राजन सोल्टीको रोटी देखेर त तपाईँहरू नै ढलिसक्नुभयो होला होइन। मोहन सोल्टीले पनि ठिक ठिकै हान्दैछ, सन्तोष दाले चाहिँ हान्दैछ होइन। अब यस्तै छ, अब हान्नुपर्छ सबले पालै पालो। अनि अब यस्तै हो, परदेशमा यस्तै छ, हामी चाहिँ भइरहेको छ। ल गाइजहरू, है हाम्रो सम्धि यार, तपाईँ यार यहाँ तपाईँ नभएर चाहिँ हो नि। ए त्यो सम्धिलाई लाग्यो कि के हो? ए सम्धिलाई तिहार लागेको जस्तो छ यार।
मनी हो, मनी आज नखाने, भोलि बिहान खाने।
यो सब मैले
किन?
एक दिन राखेर मात्र मनी खानुपर्छ। यो ठुलो रोटी भनेको मनी भनेको
त्यो अर्को हुन्छ।
मनी हो।
त्यो भनेको
सन्देश छिन छिन
ओहो होइन
खायो जाने हो। खा यार,
म
एउटा त चाहियो।
सरी यार, म छैन क्या, म पछि आउँछु क्या, पछि आउँछु।
एउटा रोटी
होइन, एकदम ठिक छ, ठिक छ, राम्रो छ। ल राम्रोसँगले बनाउने अनि इन्जोय गर्दै गर्ने। म चाहिँ टक्क ड्युटी गरेर आउँछु है त गाइस।
कति आउने? 9 9 सानो।
हो र
9:30 ल।
अलिक सहयोग दिनु न यार, सहयोग दिनु। हामीले त दह्रो गफ हानेर गयो, उनीहरूले मात्रै दामी बनाउँछौँ भनेर होइन। तर हाम्रो पनि हेर्नु होला, अब गाइजहरू हेर्नु होला, बवाल हुन्छ, बवाल बवाल बवाल। तर मिठो भएको रोटी चाहिँ मिठो भएको छ। ल गाइजहरू, अब चाहिँ मेरो पालो आइसकेको छ, हेर्नु होला। अब यस्तो हो क्या रोटी पोल्ने तरिका, सुई दिनु पऱ्यो नि अलिअलि होइन। अनि स्वाट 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 होइन, ए होइन। अब हेर्नु यहाँ अब यस्तो सर्लक्क अनि ओहो फर्स्टचोटि आम्मो सानो भयो नि त मेरो त यार, पालै सानो भयो यार।
के गरे फेरि?
कस्तो के गर्यो हेर्नु न, अब अर्कोचोटि अलिक सानो भयो क्या, कस्तो मजाले यस्तो
मैले अलि हुन्छ, मैले ध्यान हुन्छ क्या हुन्छ
दामी भइरहेको छ हेर्नु त, भएको छैन?
त्यो कसले बोल्नु?
कसले पोलेको यो? तपाईँले पोलेको।
अनि त्यो त
अब पहिलोचोटि हो मेरो, हेर्नु न अब अर्कोचोटि कडा बनाइदिन्छु म यार। आमा देवाङले पनि फेरि नराम्रो त बनाएको होइन क्या, खत्रै बनाएको अलिकति यो पहिलोचोटि भयो।
मतलब सुनि बोलेको सुन्छु मैले।
ए बाबा उ त्यो निकाल्नु न। है मैले बनाएको रोटी यो चाहिँ म्या गर्छु। यो त बेलटारको टनी जस्तो घुम्दैछ। ए यो चाहिँ अर्जुनले बनाएको यार।
के अरे
ल ल ल ल ल यहाँ हो र यसरी। ल हाम्रो जापाली दाइले चाहिँ चट्ट लाएर ढुटिन्छ ढुटिन्छ।
मऱ्यो नि भर्खर खानु।
ए नयाँ लुगा त झापाले त के हो?
बिहान दाइजो गएको।
ए बेगर दाइजोमा पाएको यही हो?
ए
ल ल ल ल त्यो एकछिन बन्द गर्नु त।
बन्द गर।
ल ल ल ल ल ल
ल
ल त
ल अब हामीले चाहिँ अघि बनायो समय हो, अब चाहिँ टक्क लगाएर खानु लागेको गाइजहरू। आजको
गाइजहरू।
कुकम्यान चाहिँ हाम्रो सन्तोष दाइ
दाइ पनि हो।
सबै हो यहाँ।
वीर भएन।
यो भिडियो चाहिँ यति नै भयो। हाम्रो तिहार चाहिँ यस्तै भयो है आजको तिहार चाहिँ। अब बाँकी तिहार त हुँदै गर्छ, अब हेर्दै गर्नु होला कस्तो छ।
निस्किने।
3-4 दिनसम्म चलिरहन्छ तिहारहरू चाहिँ। ल अब त्यो अहिलेलाई चाहिँ अब अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, धन्यवाद। अब चाहिँ बिदा हुनुपर्छ होला यहाँ हाम्रो
हस् लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला।
भन त ल। ल।